यदि कसैले तपाईहरूलाई मलाई निकै जाडो भयो, मेरो वाइफ पठाइदिनु भनेर भन्छ भने तपाईहरू यसको अर्थ के बुझ्नुहुन्छ? यो कथामा पनि त्यही भएको छ र यस कथाका पात्रहरूले चाहिँ यसको अर्थ के बुझे त? दिल खोलेर हाँस्न र यसको अर्थ थाहा पाउनको लागि चाहिँ कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज साथीहरू सब्स्क्राइब गरिदिनुहोला। लौ त अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशको कुरा हो। पहाडको माथिल्लो भागमा एउटा निकै अनपढ गाउँ थियो। त्यस गाउँका प्राय मानिसहरूले पढे लेखेका थिएनन्। गाउँकै हेडमास्टर त 8मा फेल भएको भन्थे। झन अरू सर मिस त 6 कक्षा पास, 7 कक्षा पास भएका मात्र थिए। नेपाली त राम्रोसँग लेख्न सक्दैनथे, इङ्ग्लिस त परै जाओस्। झन उसैमाथि त्यस गाउँ वरिपरि अरू कुनै विद्यालय थिँदै थिएन। मुखियाका छोराछोरी, काजीका सन्तानहरू त सहर गएर पढ्थे अनि आफ्नो गाउँ फर्केर पनि आउन्नथे। त्यही अनपढ गाउँमा ठुली र उसको लोग्ने भक्ते बस्थ्यो। उनीहरूका दुई भाइ छोरा, दुई बहिनी छोरी थिए। दुवै छोरीहरूलाई 14 लाग्न साथ 4 कोस परका छेत्रीले माग्न आएपछि उनीहरूले चाँजो पाँजो मिलाएर बिहे गरी पठाए। भक्तेको जेठो छोराको पनि बिहे भएर एउटी नातिनी जन्मिएकी थिई। कान्छो छोरो अमृत भने गाउँमै यत्तिकै लखर लखर डुली हिँडेको देखेपछि उसैको मामाले सहरमा जे भए पनि काम लगाइदिन्छु भनेर सहर लगेका थिए। गाउँबाट निस्केपछि अमृतलाई कहाँ कहाँ न स्वर्ग आएसरी भयो। ठूला ठूला घरहरू, अग्लो झिलिमिली बत्ती, 24 घण्टा खुल्ने पसल। ऊ छक्क पर्यो। यता आएर उसलाई उसैको मामाले इँटा भट्टामा काम लगाइदिए। मामा भने इँटा भट्टाको ठेकेदार थियो। गाउँको हेरी त यहाँ अमृतको आम्दानी निकै भइरहेको थियो। वर्ष दुई वर्षमा ऊ आफ्नो गाउँ जान्थ्यो। जान नपाएको खण्डमा चिठीहरू लेखेर पठाउँथ्यो। एक साल अमृतको पनि बिहेको कुरा चल्यो। अमृत लाजले गुटुमुटु भयो। 19-20 वर्षे ठिटो बिहेको लागि किन नाइ भन्थ्यो र? उसैमाथि सहरमा जागिरे भनेपछि गाउँलेहरू पनि हुरुक्कै भएर आफ्नो छोरी दिन राजी हुन्थे। उनीहरूलाई के थाहा अमृत सहरमा के कस्तो जागिर गर्छ भनेर। तर पनि सहरमा जागिर भनेपछि त उनीहरूको लागि सरकारी जागिर बराबर थियो। बिहे गर्नकै लागि भनेर अमृत सहरबाट गाउँ फर्कियो। गाउँकै माइला काजीको छोरी पार्वतीसँग अमृतको बिहे धुमधामसँग भयो। पार्वती पनि भर्खरै 17 मात्र लागेकी थिई। पहिला पहिलाको जमानामा त्यस्तै आफ्नो छोरीलाई छिटै छिटै बिहे गरेर पठाउने चलन थियो। अमृतसँग बिहे गरेर पार्वती पनि निकै खुसी थिइन्। काजीको छोरी भइकन पनि उनी घरको सबै काम धन्दाहरू गर्थिन्। उसलाई केही सिकाउनै पर्दैन थियो, सबै काममा अब्बल थिइन्। बिहेको 10-15 दिनसम्म त अमृत पनि गाउँमै आफ्नो स्वास्नीसँग लुटुपुटु गरी बस्यो। तर पछि त्यही त हो नि, ऊ फेरि सहर फर्किनु पर्ने भयो। भारी मन लिएर ऊ सहर फर्कियो। तर ऊ सधैँ आफ्नो स्वास्नीसँग बस्न चाहन्थ्यो। हुन त नयाँ नयाँ बेहुला कसलाई पो आफ्नी स्वास्नीसँग बस्न मन हुँदैन र? फेरि त्यस ताका सहरबाट घर पुग्नलाई पनि अलि बढी समय लाग्थ्यो। भन्ने बित्तिकै थपक्क भेट्न पनि नपाइने। बस गाडीहरू अहिलेको जस्तो छ्याप छ्याप्ती कहाँ पाइन्थ्यो र? अमृत सहरमा छटपटिन थाल्यो। बल्ल बल्ल छुट्टी लिएर 5 महिनापछि ऊ फेरि घर गयो। फेरि त्यही उमङ्ग, फेरि त्यही जोस।
ऊ खुसी हुन थाल्यो। उसले पार्वतीलाई आफूसँगै सहर जाम न अनि उतै गएर बसौली भनेर भन्यो। अँ, जान्छु नि सहर, यहाँ घरमा कसले काम गर्छ तिमीलाई थाहा छैन? दिदी पाउने छिन् भनेर आमा बाउले पठाए मात्र जान्छु, उहाँहरूलाई नै सोध्नु नि एक फेर। पार्वतीको कुरा सुनेर अमृत आमा बुबासँग कुरा गर्न गयो, तर कहाँ आफ्नो स्वास्नीलाई सहर लिएर जान्छु भन्न सक्छ र? त्यस्तो त त्यो गाउँमा कसैले गरेका थिएनन्। उसले केही भन्नै सकेन। मनबाट मुखसम्म आएको कुरालाई पनि उसले घुटुक्क निल्यो। ऊ केही नबोली फर्कियो। फेरि त्यही 10-15 दिन बसेर ऊ सहर फर्कियो। दिन महिनाहरू बितिरहेको थियो। अब त हिउँद पनि लागिसकेछ। जाडो पनि त्यस्तै, जति बाक्ला सिरक ओढे पनि जाडो नथामिने, जति गरे पनि जिउ नतातिने। त्यस्तैमा उसलाई आफ्नो स्वास्नी पार्वतीको झलझल सम्झना आयो। पार्वतीको न्यानो अङ्गालोको तिर्सना भयो। अब कसलाई भन्ने, कसरी भन्ने, गाउँमा उसको कुरा कसले बुझिदिने? तब आमुन्ने सामुन्ने भन्न नसके पनि बालाई चिठी लेखेर भए पनि पार्वतीलाई सहर पठाइदिनु भन्छु भनेर उसले सोच्यो। ठ्याक्क त्यही बेला उसको मामा पनि 10-15 दिनको लागि गाउँ जान लाका रहेछन्। तब उसले चिठी लेखी मामाकै हातमा दियो र बालाई पढ्नु भनिदिनु है भनेर भन्यो। भने अनुसार चिठी बाकै हातमा पुग्यो। तर त्यो चिठी पढ्ने पो कसले? सबैजना अनपढ। के गर्नु, मामाले पढ्थे, तर ऊ राति भयो अबेर भयो भनेर हिँडिगए। पारी गाउँको रमेशले सबैको चिठी पढिदिन्थ्यो, तर ऊ अहिले बिरामी भएर ओछ्यानमा थला परिरहेको छ। यस्तैमा अमृतको बुवा भक्ते दौडिँदै राति भए पनि त्यसै गाउँको हेडमास्टरको घरमा पुग्यो अनि चिठी पढिदिनु भन्यो। थामलाई खोलेर त्यहाँ भएको चिठी हेडमास्टरले पढ्न थाले। चिठी यस प्रकारको थियो। आदरणीय बुवा, म यहाँ आरामै छु, हजुरहरू पनि त्यहाँ आरामै हुनुहुन्छ भनेर आश गर्दछु। काम विशेषले गाउँ आउनै पाइन, मिलेदेखि अर्को साल पक्कै आउनेछु। मेरी जहानलाई पनि मैले सम्झेको छ भनिदिनु। अनि बा, तपाईलाई एउटा कुरा भन्नु थियो। यहाँ जाडो बढेर अहिले उदुम भएको छ, जति गरे पनि जिउ तात्दैन। भनौँ भने के भनौँ, मामा फर्किने बेला मेरो वाइफ पनि साथै पठाइदिनु होला। अनि यसो जिउ तात्छ कि? तपाईको प्रिय छोरा अमृत। हेडमास्टरले चिठी पढी भ्याए। उहाँ छोरालाई जाडो भएछ भन्ने कुरा सुनेर भक्ते भने अलि अत्तालिए झैँ गरे, तर चिठीमा लेखिएको त्यो वाइफ भन्ने शब्द भने उसले बुझेन। हेडमास्टरले पनि वाइफको मतलबै बुझेन। त्यो वाइफ भनेको के रहेछ? भक्तेले नबुझेर सोध्यो। खै जाडो भएछ, वाइफ पठाइदे भन्याछ, के हुन सक्छ? त्यही कम्बल, मन्डी, सिरक त होला नि। होला होला, त्यसकी आमाले कपासै कपास खाँदेर त्यसैको लागि भनेर एउटा मोटो गरुङ्गो सिरक बनाएकी थिई। त्यसलाई त्यो सिरक निकै मन पर्थ्यो, जाडोमा एकैछिन पनि छोड्दैनथ्यो। सायद त्यही कुरा गर्या होला। भक्ते घर फर्कियो। चिठीमा लेखेको कुरा उसले आफ्नो परिवारलाई सुनायो। राति सुत्ने बेलामा भक्तेले आफ्नो स्वास्नीलाई भन्यो, कान्छीकी आमा, ए कान्छीकी आमा। किन कराउँछौ, के भयो? छोरालाई वाइफ चाहियो रे क्या? हँ? वा वाइ के वाइ? वाइ होइन के, वाइफ क्या? त्यो भनेको चाहिँ सिरक हो रे, हेडमास्टरले भन्नुभा। तैँले कान्छोको लागि बनाइदिएको थियो त। कुन? त्यो मोटो सिरक? अँ, त्यही सिरक छोरालाई चाहियो भन्या छ। हामीले नै ओढेर धुलो पिठो बनाइसक्यौँ, क्यारी दिने होला। अँ साँच्ची, त्यो सिरक पल्ला घरको लाउरेले फिर्ता दियो कि दिएन? मलाई के थाहा, बुहारीलाई थाहा होला। ल ल, ल्याइदिएको छैन भने भोलि खोजेर राख्नु, पछि छोरालाई पठाउनु पर्छ। दिनहरू बितिरहे। मामा भनाउँदो पछि सहर फर्कियो, रित्तै हात। अमृतले आफ्नो वाइफ साथमा देखेन। ऊ मलिन भयो, न्याउरो भयो। भान्जा बाबु, भिनाजुले तिम्रो लागि चिठी लेखेका छन्, पढेर सुनाइदिम। त्यही चिठी त दिन जाने छ नि, पठाउ भन्या कुरा चाहिँ पठाउँदैनन्। पढेर सुनाउनु न मामा, मलाई त पढ्न आउने भए पो। मामाले चिठी पढ्न थाल्यो। चिठी यस प्रकारको थियो। प्यारो छोरा कान्छो, त त्यहाँ आरामै रहेछस्, सुनेर खुसी लाग्यो। यता हामी पनि आरामै छौँ। तेरी भाउजूले गएको महिनामा छोरी जन्माएकी छ, अहिले चाहिँ माइत हिँडेकी छे। तेरी जहान पनि आरामै छे, बेला बखतमा तँलाई सम्झिरहेकी हुन्छे। अनि छोरा, एउटा कुरा भन्नु थियो कि अस्ति न चिठीमा तैँले जाडो भयो वाइफ पठाइदेऊ भनेर भनेका रहेछस्, तर कसरी भन्नु छोरा, तेरो वाइफ अब चलाउनै नमिल्ने भइसक्यो भनेर। तँ हिँडेपछि मलाई वाइफ नपुगेर तेरै वाइफ मैले चलाए। कति नरम, कति तातो। पछि पछि तेरो दाइलाई पनि तेरै वाइफ चाहियो रे। तैँले नचलाउने भएपछि त्यो वाइफ यत्तिकै किन राख्नु अरे? आफ्नो छोरा मैले पनि नाइ भन्न सकिन, उसले पनि तेरो वाइफलाई चलायो। आहा, कति तातो आउँदो रहेछ भन्दै थियो। पोहोर हिउँदमा हामी बाउ छोराले नै पालो पालो तेरो वाइफ चलायौँ। अनि अस्ति मात्र हेर्न, पल्ला घरे लाउरे दाई आफ्नो जहान माइत हिँडेको बेला घरमा टुप्लुक्क आइपुगेछन्। जाडो भएर लुग लुग काम्दै थिए। मैले त बिचरा जाडोले मर्ने आँट्यो, जिउ तातोस् भनेर तेरै वाइफ दिइपठाएँ। लाउरे दाईले तेरो वाइफलाई गोठमा लगेछ र त्यतै सुतेछ। खै कसरी पो सुतेर मर्या होला। अस्ति मेरो छोराको वाइफ देऊ न भनेर माग्न जाँदा त मैले धेरै चलाएर छ्यालबिछ्याल पारिसकेँ, यो वाइफ त मै राख्छु, तपाईहरूलाई नयाँ वाइफ दिन्छु भन्दै थियो। अब लाउरे दाइले जब नयाँ वाइफ दिन्छ नि तब मात्र म तँलाई वाइफ पठाइदिन्छु, नरिसा ल। तेरो माल हामीले जतन गरेर राखेनौँ, तेरो मालको हामीले ख्याल गर्न सकेनौँ। अब पर्सि तँ आउँदा तैँले तेरो वाइफलाई कहिले देख्न पाउने छैन। चिठीमा लेखेका कुराहरू पढेर मामा एकछिन रोकिए। ऊ स्तब्ध भयो अनि पछाडि भान्जा भने बेहोस भएछन्। साथीहरू, तपाईहरूलाई यो कथा रमाइलो लाग्यो कि लागेन? अर्थ बुझ्नु त भयो नि? यदि बुझ्नु भएन भने कमेन्टमा लेखिदिनु, म तपाईहरूलाई मजाले बुझाइदिनेछु। यसरी नै यो कथा भने यही समाप्त हुन्छ।